हुने, एक्लै बस्न नहुने त्यस्तो भएछ त गुरुजी नानीलाई।
यति सुन्दर लाग्छ यसको कलर, यसको बनोट, यसको फुलाइ।
के हो?
ल। I love you.
I love you to the moon and back.
I love you to the moon and back. मेरो छोरीले गन्देको फुल दिएर I love you रे।
अर्को नि, अर्को येल्लो फुल नै छ।
त्यो जाइफुल हो।
जाइफुल। मलाई मन पर्ने फुल यही हो।
ए, तिमीलाई मनपर्ने फुल यही हो? लाउ, त्यसो भए एउटा दिन्छु म पनि। I love you.
I love you.
ल हिँड।
यो राख्ने।
ओके।
घरमा जाने।
ओके। पर्ख पर्ख न भन्दै गाउँदै जाउ न गीत। पर्ख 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 न, नगर न, के नगर छोरी?
के?
हतार नगर। म त यता खोजिरहेको छु। हजुर, अड्किन्छ है। यता हो छोरी, त्यता होइन। कता हिँडेको? कता हिँडेको बिजुली बालेर? के भयो?
यो चाहिँ नयाँ पात रहेछ।
नयाँ पात रहेछ। म तिमीलाई अर्को नयाँ कुरा पनि बनाइदिन्छु, हिँड्दै गर त।
आमा, यो घरमा लैजाने।
यो पनि घरै लैजाने? अहिले उडाउ न, फेरि अर्को बनाइदिइहाल्छु नि म।
आमा, त्यो बिस्तारै ठुलो हो क्या।
ओके, लु यता आइज न त। सेलो। यहाँ चाहिँ माथिल्लो बाटो छोडेर हामी तल्लो बाटो जानुपर्छ। यति मिठो चराचुरुङ्गीको आवाजसँगै जान पाइन्छ, नेचर पनि इन्जोय गर्नु पाइन्छ। अनि बेस्ट डेस्टिनेसन फर साल्भेसन भन्न पनि मिल्यो क्यारे, म जस्तो नेचर लभरको लागि चाहिँ।
उताबाट घुमेर आऊ न त। यही बाटो जाऊ। अनि यहाँ तल एउटा पिपलको बोट छ, त्यहाँबाट लोकेसन हान्दै आऊ।
त्यो हिँड्न सकेको छैन नि त। के भाँच्यो? फाल्देऊ, अर्को फुल भेटिन्छ बाटोमा। यो बाटो छोडेर हामी यताबाट आउनु पर्यो होइन। अनि अर्को चाहिँ यो संखदह भन्ने यहाँ तल छ, यहाँ देखिन्छ नि।
यहाँनिरबाट जाँदा चाहिँ गाडीमा जाँदाखेरि जाँदा भयो, आफ्नो गाडी लिएर आउनु भएको छ भने। हिँडेर जाँदा चाहिँ यहाँबाट जानुभयो भने सर्टकट पर्छ है।
Traffic light! Traffic light!
नानी यता
Traffic light!
शिरीषको फुल होइन रहेछ यार, चक्लेट पो रहेछ।
Traffic light! आमा, हामी घाँसबारीमा छौँ।
घाँसबारी होइन, पत्कर बारी हो त्यो। पत्कर घारी, पत्कर घारी,
पत्थरबारीमा। तरकारी, पत्थरगाडी, पत्थर, पत्थर।
पत्कर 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 पत्कर।
बल्ल काकाको भतिज जस्तै भएछस्।
आमा, पानीहरू झरी।
के कस्तो रातो रातो
फल, फल।
कसको फुल?
बिजु बिजु यहाँ सुन।
हजुर
आमा।
हाँस छुनु हुँदैन, हाँस छोयो भने मर्छ। अहिले त हाँस छोएर मऱ्यो भने तैँले पैसा तिर्छस्?
हो,
हो त।
कता जाने? ऊ यता जाने।
हराउने बाहनामा यता आएपछि गरिदेऊ न त। उतापट्टि फर्केर है, उतापट्टि फर्केर। ल हो, यसरी गुरुको घर आउने बाहनामा चाहिँ यसरी यो नेचर इन्जोय गर्नु पाइन्छ। अनि यहाँनिर चाहिँ यो हाँसहरू हाल खेल्ने ठाउँ पनि रहेछ। काठमाडौँमै छु तर न धुलो छ न हिलो, के अरे त्यो पोल्युसन छ न केही छ, जङ्गल छ, आनन्दको जिन्दगी छ। जता फर्केर हेरे पनि आनन्द आउँछ, आँखाले शीतल पाउँछ, आँखाले हरियो देख्न पाउँछ। That's life. भयो। यहाँबाट माथि जाँदाखेरि चाहिँ हामी चागुनारायण मन्दिर जान्छौँ। भडेल होटल, प्रतीक किराना पस्छ। त्यहाँबाट ठ्याक्कै यो बाटो छोडेर, यो बाटो पनि छोडेर यता हो, यो गेटबाट चाहिँ सिधै तल जानु मिल्छ यहाँ पार्क।
ओ बाबु यता आउनु, यता आउनु।
पालो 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 पालो। ओइ ओइ, यो चाहिँदैन।
त्यो छुनु हुँदैन, त्यो नछुनु त्यसलाई, हात हात।
ए भान्सा, त्यो चाहिँ हुँदैन, बालुवा मात्रै, ओल्लो ओल्लो थुप्रोको मात्रै। त्यो होइन, यता दादाको, दादा भएको दादा, त्यो नछौ, ती राख। अब यता दादा भएकोमा मात्रै। श्लोक त्यो त्यसरी नगर, तेरो आँखामा लाग्छ, भाइलाई लाग्छ है सोरी। ओए दादाहरूलाई लाग्छ बाबा।
यसले जे पनि बलले गर्छ है।
बलियो भने साह्रै बलियो छ
बलले उसले
ऊ, त्यसको चाहिँ दिमाग चण्डालवाला दिमाग छ फेरि।
त्यही त बलले गर्न खोज्छ।
के गर्ने रे?
ओइ, कालो बादल।
बादल,
ओइ, कालो बादल।
बाँदरलाई ए आएको छैन, बाँदर आएको छैन, हुँदैन हुँदैन त्यस्तो गर्नु।
अब यो पाइप
उहाँलाई लाग्छ, अहिले उहाँलाई लाग्छ।
कसलाई आउनु बादल।
यो चाहिँ संखदह भन्छ क्या अरे, जुन चाहिँ गुगल म्यापमा पनि भेटिन्छ होइन। अनि यहाँभन्दा नजिकै एउटा पार्क छ अरे, हो त्यो पार्कबाट माथि जाने हो है, त्यसैको लागि खिच्दैछु। लड्छ है त्यहाँ।
ल उता उता फुपू भएकोमा
सरकारले गरेन भन्छन्, गर्दाखेरि जतन गरिदिँदैन नि। यो भनाइमा के छ तिम्रो?
त्यसरी नबसाची आयो भन्छन्।
सुन, सार्वजनिक टोइलेट बनाएको छ होइन यहाँनिर। यसलाई के भन्छ, यो चाहिँ भने चागुनारायण मन्दिरभित्रको यो के ताल यो शङ्खदह होइन, चिल गर्ने ठाउँ छ यहाँ।
संखदह जस घुम्ने ठाउँ, चिल गर्ने ठाउँ छ आनन्दले।
सुन होइन, सरकारले टोइलेट बनाएन भन्छन् होइन, फोहोर गर्ने त हामी नै रहेछौँ नि त होइन।
यस,
त्यहाँनिर दुईवटा टोइलेट छ, लेडिज जेन्ट्सको लागि दुवैको लागि बनाइदिएको, माथि ड्रममा पानी पनि छ होइन। अनि नेपालको जनताहरूले त्यति पानी पनि हाल्न सक्दैनन् भने सरकारले टोइलेट बनाइदिएन भनेर किन गुनासो गर्ने?
कहाँ पुग्यो त्यो दुइटा? ऊ तल झर्ना आँटिसक्यो। चेलो ग्रेजो
किन गुनासो गर्ने?
कम।
त्यही भएर सम्पत्ति हाम्रो हो भनेर बाहिर हिँड्दाखेरि पनि सरकारी सम्पत्तिलाई नै आफ्नो सोचेर जब हामीले सदुपयोग गर्न सक्छौँ या त्यसलाई जतन गर्न सक्छौँ भने मात्र नेपाल नेपाल बन्ने हो क्या। नेतालाई मात्र गाली गरेर हुँदैन, हामी जनता पनि सुध्रिनुपर्छ भन्ने विचार मात्र राखेको हो मैले चाहिँ।
यसको चाहिँ ठ्याक्क के हो भने होइन, बिहाइन्ड the क्यामेराको गफ के अरे, यहाँनिर यो चाहिँ प्राइभेट सेक्टरले गरेको थियो भने उनीहरूले ठुलो लगानीमा एकैचोटिमा काम सघाउँथ्यो होइन।
यस सक्यौँ
सघाएर यहाँनिर चाहिँ त्यो टोइलेटमा 5 रुपियाँ लिने मान्छे राख्थ्यो र त्यहाँ सफा गर्ने मान्छे राख्थ्यो होइन।
राख्थ्यो हुन्थ्यो।
सरकारले के गर्छ, यो काम बनाउन 7 वर्ष लाउँछ, अनि त्यो पछाडि बनाउँछ, बनाइसकेपछि फेरि हेर्नुपर्ने या त व्यवस्थापन गर्नुपर्ने कुराहरू हुन्छ नि। व्यवस्थापनको जिम्मा पनि त हुन, हामी त मान्छे छैनौँ, I agree, तर सरकारले पनि व्यवस्थापनको जिम्मा त लिनुपर्छ नि। व्यवस्थापन खै त?
ल एकैजनालाई काम दिए पनि एकजनाको त यहाँ स्थायी मान्छेको त एकजनालाई त जागिर भयो नि त,
एक्ज्याक्टली, एउटाले रोजगारी पाउँछ, त्यही 5 रुपियाँ मात्र टोइलेटको 5 रुपियाँले पुग्छ नि त, इन्ट्री चार्ज मात्रैले पनि पुग्छ नि त होइन। अनि
होइन? 5 रुपियाँ लिनु परेन, 10 रुपियाँले पनि फरक परेन नि त होइन?
एक्ज्याक्टली,
यो त नभई नहुने कुराहरू हो होइन।
हजुर हजुर,
हजुर ल,
बस
त्यसैले मान्छे बनाऊँ, नेतालाई गाली नगरौँ, पहिला जनता नै मान्छे बनाऊँ अनि मात्र नेतालाई गाली गरौँ। Yes baby, yes agree, I love you, I love you भन न। छि, तिम्रो त अघि
है, त्यहाँ सिसा सब चोपा लगाएर मात्रै हिँड्न मिल्ने रहेछ। के गर्ने त? म अहिलेको अहिले तिमीहरूलाई खेल्ने ठाउँ बनाइदिन्छु, तर त्योभन्दा पहिले जुत्ता लाउनु पऱ्यो।
आमा, मैले भनेको
हजुर, ल आइज। हो, त्यही गर्न खोजेको हो कि। ओइ भान्जालाई त्यहाँ जानु नदेऊ, सिसै सिसा सबै। त्यसलाई पस्नै नदेऊ नि, अलिकति बिज्यो भने सक्यो त सिसा त, झन्डै सिसा पस्यो होइन। फुपू अब तिम्रो सल्लाह हामी युटिलाइज गर्छौँ, हामीलाई गाली नगर ल।
च्याट्यो भने चाहिँ अहिले कहिले किन्न लाउँछौ?
यहाँ तानिसकेको छ, त्यही तानिएकोमा दुइटा थपिन्छ। यहाँ रातो सातो लागिसकेको छ। यो च्यात्यो भने पनि म जिम्मेवार छैन।
के चाहिँ आयो रे, जाउँ न होइन अनि आँसी आइरह अरे, अनि यहाँ बसेर के गर्नु?
यहाँ हेर, यहाँ कलर सलर चेन्ज भइसकेको छ। के यसलाई फेरि
उसलाई पनि त सफा चाहिएको नि त टोइलेट।
ल यो त नथाम्ने रहेछ। हेर त पुग्छ कि पुग्दैन, सिल नापौँ त। यहाँ समात त, त्यहाँ बाँध्नलाई यति चाहिन्छ खै। ल यहाँ हेर है, बाँध्नुलाई छोड त, यति चाहियो होइन। यति बाँध्नु चाहिँ जो आ गर्नुलाई पुग्यो त? पुगेन नि। पुग्यो त? पुगेन नि। अब अर्को दिन चाहिँ ठुलो लिएर आउने ल।
यहीँ आउने र ल
अर्को दिन त यहाँ आउने, यहीँ बस्ने, आधी घन्टा 1 घन्टा बस्ने गरी आउने। घरबाटै खाजा बनाएर है। हजुर हजुर,
आमा, आमा, यहाँ भुइँमा चाहिँ बस्छ अनि
भाइलाई आएको आएको छ अरे, घर जानु पर्ने भयो। भाइलाई आएको आयो अरे, घर जानु पर्ने भयो।
अब
भाइलाई आएको आएको छ अरे, घर जानु पर्ने भयो।
अघि नै गराएको होइन।
अघि गरेकोले भएन अरे, त्यहाँ टोइलेट फोहोर रहेछ अरे, अनि भाइलाई आएका नै हरायो अरे।
मामु, गाडीमा जान्छु।
गाडीमा त गाडी
गाडीमा जानु।
हजुर,
तेरो खाइ धेर भयो नि छोरो, कस्तो गरेर खानु पर्यो नि त।
मैले भनेको गाडीमा।
बस पार्क चाहिँ यहीँ रहेछ, तर आज शनिबार भएको भएर रहेनछ। यहाँ बस पार्कमा ओरेर यहाँ माथि जाने हो अरे, अनि हामी चाहिँ काँडाघारी जाने भएको भएर यता अझै तल 10-15 मिनट हिँड्नुपर्छ अरे।
हजुर
गाडीमा जान्छु मामु।
अँ
गाडी।
ए।
सोध्ने होला नि।